गएको 24 घण्टामा नेपालमा थप 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1924 जना संक्रमण मुक्त। प्रचण्ड र भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवाले बीच भेटवार्ता। केही दिनमा मन्त्री परिषदले पूर्णता पाउने कंग्रेस नेता महतको भनाई। नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता रहेको गृहमन्त्री खाँडको धारणा। राष्ट्रपति विद्यादेवी भण्डारी र माधव कुमार नेपालबीच भेटवार्ता। बालकोटको सहमति आफूहरूका लागि नभई एमालेमै बस्न चाहनेहरूलाई फेस सेभिङ मात्र भएको माधव समूहको निष्कर्ष। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिले पार्टी कार्यालयमा धरना दिने। विपक्षीको अनुपस्थिति बिना नै लुम्बिनीका मुख्यमन्त्रीले लिए विश्वासको मत। एक साता मनसुन सक्रिय रहने, कुन कुन ठाउँमा बढी वर्षाको सम्भावना छ त यसको बारेमा पुरै जानकारी। अफगानिस्तानबाट उद्धार गरिएका सबै नेपाली नागरिकलाई पोलियो खोप दिइने। पीआरसी नआउँदा जनक शिक्षाले कक्षा 12 को पाठ्यपुस्तक छपाई सुरु गर्न सकेन। सन् 2021 को विश्व जनसङ्ख्या तथ्याङ्क पत्र जारी र नेपाली क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोनाको अपडेटबाट। गएको 24 घण्टामा नेपालमा 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 8704 PCR परीक्षण गर्दा 1548 र 2622 को एन्टिजेन परीक्षण गर्दा 253 गरी 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएको छ भने 1924 जना निको भएका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,48,981 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,533 पुगेको छ भने 7,00,097 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,351 जना रहेका छन्, जसमध्ये 35,132 जना होम आइसोलेसनमा रहेका छन् भने 3,219 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 679 जना आइसियु र 176 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। उहाँले सोमबार अध्यक्ष प्रचण्डको निवास खुमलटारमा भेटवार्ता गर्नुभएको हो। प्रचण्डसँग नेपाल र भारतसँगको सम्बन्ध विस्तारका साथै अन्य विषयमा पनि खुलेर छलफल भएको चौथाईवालेले ट्वीट मार्फत जानकारी दिनुभएको छ। आइतबार काठमाडौँ आइपुग्नुभएका उहाँले सोही दिन प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकारी निवास बालुवाटारमा भेटघाट गर्नुभएको थियो। आइतबार नै उहाँले नेपाली कंग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतसँग पनि भेटघाट गर्नुभयो। केही दिन काठमाडौँमा रहँदा उहाँले अन्य राजनैतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालेको नेपाल भ्रमण र विभिन्न दलका नेताहरूसँगको भेटघाटको विषयलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ दल नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। सोमबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा नेता महतले सबै पार्टी मिलाएर सरकार बनाउनु पर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ भएको बताउनुभयो। अब मलाई लाग्छ केही दिनमै मन्त्रीमण्डल पूरा हुन्छ भनेर प्रधानमन्त्रीजीले विश्वास दिलाउनु भएको छ अनि रफ्तारमा काम हुन्छ उहाँले भन्नुभयो। उहाँले कंग्रेसले निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै पूर्ण रूपमा नेपाली जनताको पक्षमा काम गर्न सक्ने बताउनुभयो। पार्टीको महाधिवेशनभन्दा आम निर्वाचन ठूलो हुने भन्दै सहमहामन्त्री महतले भन्नुभयो, अधिवेशन भनेको तात्कालिक पार्टीको बाँडफाँड विधिसम्मत तरिकाबाट गर्ने तरिका मात्रै हो उहाँको भनाइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकको अधिकार र जीवन रक्षा सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। मन्त्रालयले सोमबार आयोजना गरेको गृह प्रशासन सुदृढीकरण सम्बन्धमा पूर्व पदाधिकारीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री खाँडले सरकार नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन गम्भीर रहेको बताउनुभयो। गृहमन्त्री खाँडले भन्नुभयो, नागरिकको सुरक्षामा सरकार गम्भीर छ, सरकारको पहिलो प्राथमिकता नागरिकको सुरक्षा हो। उहाँले राज्य र नागरिकको सुरक्षामा कुनै पनि कम्प्रोमाइज नगर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च पदस्थ अधिकारीलाई आग्रह समेत गर्नुभयो। उहाँले नेपाली भूमिमा नेपाल राष्ट्र र नेपाली नागरिक विरोधी तथा कुनै पनि मित्र राष्ट्र विरोधी गतिविधि हुन नदिन सरकार दृढ रहेको बताउनु भएको छ। यो विषयमा सुरक्षा निकायका प्रमुखहरूलाई गम्भीर भएर लाग्ने निर्देशन दिँदै उहाँले पछि आफूलाई जानकारी थिएन भनेर पन्छन नपाइने पनि बताउनु भएको छ। साथै उहाँले देशका जनताको रक्षा गर्नु, जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता हुने पनि बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी गठन गर्नुभएका नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेकपा एमालेको विभाजन रोक्न अन्तिम कसरत भइरहेका बेला राष्ट्रपति भण्डारीले नेता नेपालसँग भेट गर्नुभएको हो। नेता माधव नेपाल निकट स्रोतले राष्ट्रपतिसँग भएको भेटको पुष्टि गर्नुभएको छ, तर कुराकानीको विषयमा भने केही पनि खुलेको छैन। नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिनुभएका माधव कुमार नेपाल सहितका नेताहरू चन्द्रगिरी रिसोर्टमा पुगेका छन्। नयाँ पार्टीको केन्द्रीय समितिमा रहेका नेताहरूलाई छलफलका लागि भन्दै रिसोर्टमा बोलाइएको छ। माधव नेपाल निकट एक नेताका अनुसार रिसोर्टमा पार्टीको नयाँ नीति, जनताको बहुदलीय समाजवादको विषयमा छलफल हुनेछ। सोमबार र मंगलबार चन्द्रगिरीमै छलफल गर्ने र मंगलबार त्यहाँबाट सिधै निर्वाचन आयोग जाने उहाँले बताउनुभयो। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्यहरूको शनाखतका लागि भदौ 9 गते मंगलबार बोलाएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले अब नेकपा एमालेमै फर्किने सम्भावना नरहेको बताएका छन्। लामो समय नेपाल समूहमा रहेका तर नयाँ पार्टीमा सहभागी नभएका भीम रावल, घनश्याम भूषाल लगायतले सोमबार भएको छलफलमा अध्यक्ष केपी शर्मा ओली 10 बुँदे सहमति कार्यान्वयन गर्ने सैद्धान्तिक रूपमा सहमत भएको बताइएको छ। आज 11 बजेका लागि बोलाइएको स्थायी कमिटी बैठकले पार्टी संरचनालाई 2075 सालको जेठ 2 गते फर्काउने कार्यतालिका बनाउनेछ। भेटमा सहभागी नेताहरूका अनुसार स्थायी कमिटी बैठकले नयाँ पार्टी दर्ता प्रक्रिया रोक्न र एकतामा आउन नेताहरूलाई आह्वान गर्ने सहमति गरेको छ। तर नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको प्रक्रियामा रहेका नेताहरूले भने यसको अर्थ नभएको बताएका छन्। नेपाल समूहका नेता राजेन्द्र राईले भन्नुभएको छ, त्यो बालकोट वार्तामा हाम्रा प्रतिनिधि छैनन्, हाम्रो प्रतिनिधि नभएपछि वार्तामा वार्ता के मतलब, उहाँको भनाइ छ। यो माधव नेपाल समूहमा रहेका तर हाल नयाँ पार्टीमा नआएका नेताहरूको फेस सेभिङका लागि मात्र भएको उहाँ बताउनुहुन्छ। केही साथीहरू जसरी पनि जान चाहनुहुन्थ्यो, केहीलाई फेस सेभिङ चाहिएको थियो, सहमति त्योभन्दा केही होइन उहाँको भनाइ छ। उहाँका अनुसार 2 जेठमा फर्किनु पर्ने आफूहरूको सुरुवाती माग हो, तर अहिले वैचारिक मतभिन्नता धेरै भएको भन्दै केन्द्रीय सदस्य राई भन्नुहुन्छ, पार्टी एकताका लागि वातावरण चाहिन्छ, मिलेर काम गर्न विश्वास हुनुपर्छ, साङ्गठनिक विषय र राजनैतिक वैचारिक मुद्दा मिल्नुपर्छ, तर अहिले कुनै पनि अवस्था छैन उहाँको भनाइ छ। ओलीले आफ्नो कमजोरी स्वीकार गर्ने भन्दा पनि टालटुल पारेर पार्टीमा हुल्ने र मौका पाएको बेला किनार लगाउने दाउ मात्र खेलेको नेता राईको आरोप रहेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निकटका जिल्ला सभापतिहरूले पार्टी कार्यालय सानेपामा धरना दिने भएका छन्। क्रियाशील सदस्यता सूची सार्वजनिक गर्नुपर्ने माग राख्दै जिल्ला सभापतिहरूले आज पार्टी कार्यालयमा धरना दिने भएका हुन्। 2 दिन अघि पौडेल निकट जिल्ला सभापतिहरूले सभापति शेरबहादुर देउवालाई इमेल मार्फत 2 दिनभित्र क्रियाशील सदस्यता सार्वजनिक गर्न माग गरेका थिए। क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदनमा केन्द्रबाटै नाम थपघट भइरहेको आशंका गर्दै पौडेल निकट जिल्ला सभापतिहरूले सदस्यता सार्वजनिक गर्नुपर्ने माग गरेका हुन्। जिल्ला सभापतिहरूले क्रियाशील सदस्यता सूचीमा पार्टीका विभिन्न तहले गरेको पार्टीको विधि विधान र निर्धारित मापदण्ड बमोजिम छानबिन गरेर अन्तिम रूप दिन माग गरेका छन्। साथै सबै जिल्लाका सभापतिको निर्वाचन प्रक्रियामा एकरूपता आउने गरी निर्वाचन निर्देशिकालाई संशोधन गर्नुपर्ने उनीहरूको माग रहेको छ। कंग्रेसले क्रियाशील सदस्यतालाई टुङ्गो लगाउन सकेको छैन। कंग्रेसमा 12, सप्तरी लगायतका विभिन्न 13 निर्वाचन क्षेत्रमा देखिएको सदस्यता विवाद टुङ्ग्याउन सकस रहेको छ। सदस्यता विवाद सुल्झाउन कंग्रेस केन्द्रीय कार्य समिति बैठकले पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, सदस्यहरू डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकलाई जिम्मेवारी दिएको थियो। 3 नेता सम्मिलित कार्यदलले दैनिक छलफल गरे पनि सदस्यता विवाद टुङ्गन नसकेको बताइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशसभाबाट विश्वासको मत लिनुभएको छ। सोमबार प्रदेशसभा बैठकमा आफूलाई प्रदेशसभाको विश्वास छ भनी मुख्यमन्त्री केसीले राखेको प्रस्तावको पक्षमा 42 मत र विपक्षमा 0 मत परेको छ। उपसभामुख कृष्ण थारू तटस्थ बस्नुभयो। सभामुख पूर्णबहादुर घर्तीले मुख्यमन्त्रीले पाएको मत प्रदेशसभाको बहुमत भएकाले विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रदेशसभाका 80 सांसद मध्ये सोमबार मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुँदा 43 जना प्रदेशसभा सदस्य मात्र उपस्थित रहेका थिए। मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेशसभा बैठक भने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बहिष्कार गरेको थियो। त्यसैले विपक्षमा मत नपरेको हो। माओवादी केन्द्र संसदीय दलका नेता केसी नेपाली कंग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा गत साउनको 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
मनसुनी वायु सक्रिय रहेका कारण अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमको सामान्य प्रभावसँगै न्यून चापीय रेखा नेपालभन्दा केही दक्षिणतिर रहेकाले अहिले प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार मनसुनी वायुको सक्रियताले गए रातिदेखि नै देशका पहाडी भेगमा वर्षा हुनुका साथै हाल तराई क्षेत्रमा वर्षा भइरहेको छ। उक्त क्षेत्रमा आज दिनभरि पनि वर्षा हुने जनाइएको छ। मनसुन एक सातासम्म सक्रिय रहने र आगामी शुक्रबारसम्म वर्षा हुने मौसमविद पौडेलले बताउनु भएको छ। अफगानिस्तानबाट उद्धार गरेर ल्याइएका नेपाली नागरिकलाई त्रिभुवन विमानस्थलमा पोलियो खोप लगाइने भएको छ। अफगानिस्तानबाट उद्धार गरिएका नागरिकलाई सोमबारदेखि पोलियो खोप लगाउने व्यवस्था मिलाइएको स्वास्थ्य सेवा विभागको बाल कल्याण तथा खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभएको छ। अफगानिस्तान पोलियो संक्रमण जोखिमयुक्त मुलुक हो। त्यो संक्रमणबाट बचाउन पोलियो खोप लगाउने व्यवस्था सरकारले मिलाएको हो, डाक्टर गौतमले बताउनु भएको छ। नेपालमा 5 वर्ष मुनिका बालबालिकालाई मात्र पोलियो खोप लगाइने गरेकोमा अफगानिस्तान पोलियोको जोखिम रहेको देश भएको हुनाले त्यहाँबाट उद्धार गरिने सबै नागरिकलाई पोलियो खोप लगाउन लागि बताइएको छ। जनक शिक्षा सामग्री केन्द्रले पाठ्यक्रम विकास केन्द्रबाट PRC print right copy नपाएकाले कक्षा 12 को पुस्तक प्रकाशन सुरु गर्न नसकेको बताएको छ। जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाका अनुसार पाठ्यक्रम विकास केन्द्रले PRC उपलब्ध नगराउँदा पाठ्यपुस्तक छाप्ने कार्य सुरु गर्न नसकिएको बताउनुभयो। पाठ्यक्रम विकास केन्द्रले PRC तयार भइरहेको र तयार भएपछि दिने भनेर जवाफ दिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार नेपाली विषयको मात्र PRC पाएको छ। कक्षा 12 को पढाइ सुरु हुन थालिसकेको भए पनि जनक शिक्षाले प्रकाशन गर्न थालेको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोभिड-19 सम्भवतः विश्वका केही देशमा कच्चा मृत्यु दरमा वृद्धि र संयुक्त राज्य अमेरिकामा जीवन आशामा गिरावटको कारण हो। प्रजनन दरमा महामारीको प्रभाव अझै पनि निकै हदसम्म थाहा भएको छैन। विश्वको जनसङ्ख्या सन् 2050 सम्म 9.7 बिलियन पुग्ने सम्भावना छ। सन् 2020 को तुलनामा झण्डै 24% बढी छ। यो PRB को 2021 को विश्व जनसङ्ख्या डाटा सेट तथ्याङ्क पत्रको केही प्रमुख निष्कर्ष हुन्, जसमा PRB का जनसङ्ख्याकीय विशेषज्ञहरूले केही देशमा विश्वसनीय तथ्याङ्कका कारण जनसङ्ख्याको प्रवृत्तिमा कोभिड-19 को प्रभावको आकलन गर्न अहिले पनि हतार हुने चेतावनी दिएका थिए। तर महत्त्वपूर्ण तथ्याङ्क दर्ता प्रणालीमा आएको बाधाले केही देशमा कोभिड-19 मृत्युलाई कम गर्न योगदान दिएका छन्। के महामारीबाट प्रभावित प्रजनन निर्णयहरू प्रजनन क्षमतामा असर पर्न सक्छ भन्ने बारेमा चाहिँ आकलन गर्न कठिन छ। संयुक्त राज्य अमेरिकामा जन्मको समय जीवन आशा दुवै लिङ्गको घटेको छ। US centre for disease कन्ट्रोलका अनुसार महिलाका लागि 81.4 वर्षदेखि 80.2 वर्ष, पुरुषका लागि 76.3 देखि 74.5 वर्ष 5सम्म घटेको तथ्याङ्कले देखाएको छ। सन् 1962 देखि वर्षेनी प्रकाशित हुँदै आएको PRB को विश्व जनसङ्ख्या डाटा सिटले 200 भन्दा धेरै देश र क्षेत्रका लागि जनसाङ्ख्यिकीय सङ्केत प्रदान गर्दछ, जसमा जन्म र मृत्युदर, जीवन आशा र अन्य महत्त्वपूर्ण जनसङ्ख्या सङ्केत समावेश हुन्छ। सन् 2021 को डाटा सेटले प्रजनन क्षमताको ढाँचा र प्रवृत्ति र विश्वलाई प्रभावित गर्ने तिनको क्षमतामा पनि जोड दिएको छ। र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यान र राष्ट्रिय टिमको जर्सी मुख्य प्रायोजक my second टिचरले सोमबार संयुक्त रूपमा जर्सी सार्वजनिक गरेको हो। जर्सी डिजाइनमा 500 जनाको आवेदन परेकोमा आदर्श पोखरेलको डिजाइन उत्कृष्ट भएको जनाइएको छ। क्यानले छनौटका लागि 4 सदस्यीय समिति बनाएको थियो, जसमा क्यानका केन्द्रीय सदस्य छुम्बी लामा, महाप्रबन्धक रौनक मल्ल, क्रिकेट म्यानेजर विनोद दास र my second टिचरबाट एकजना प्रतिनिधि रहेका थिए। जर्सी डिजाइनका लागि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को नियम पालना गरिएको क्यानले जनाएको छ। नेपालले आगामी सेप्टेम्बरमा ओमानमा क्रिकेट विश्वकप लिग 2 सिरिज खेल्दैछ। त्यसअघि पपुवा न्युगिनीसँग 2 ODI match खेल्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुभयो? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।